जाडोको टाइममा चाहिँ अब हामीहरूले खानपिन पनि अलिकति बढी खान्छौँ। अब त्यसमा नुन बढी हुन्छ, बोसोको चिजहरू बढी हुन्छ। जाडोमा चाहिँ अब एक्सर्साइज अलिकति कम गरिन्छ। प्लस अब एक्सर्साइजै गरियो भने पनि जाडोमा चाहिँ हामी एकदम जाडोमा चाहिँ अथवा एक्सट्रिम्स अफ टेम्परेचर हामीले भन्छौँ। एक्सट्रिम्स अफ टेम्परेचर भनेको धेरै जाडो अथवा धेरै गर्मीमा एक्सर्साइज गरियो भने त्यो टाइममा चाहिँ अब शरीरले थेग्न सक्दैन र अनि बढी मुटुका समस्या अथवा चाहिँ माथि स्ट्रोक भन्ने तिनीहरू चाहिँ अलिक बढी हुन्छ। जस्तो नेपाली अथवा चाहिँ कसैले पनि जाडोमा चाहिँ अब प्रेसर घट्छ अनि गर्मीमा प्रेसर बढ्छ भन्ने बुझ्छौँ, तर त्यो चाहिँ ठ्याक्क उल्टो हो। जाडोमा चाहिँ अब रगतको नलीहरू अलिकति खुम्चिने भएको कारणले गर्दा प्रेसर बढ्ने हुन्छ र त्यो प्रेसर बढेर पनि अलिकति समस्याहरू लिएर आउँछ। खानपिनमा त्यही त अब अलि बढी खाइन्छ हामीले, नुन अलि बढी हुन्छ, एक्सर्साइज कम हुने भएपछि शरीरमा बढी भएको नुन पसिनाबाट बग्दैन, मासुहरू अलि बढी खाने टेन्डेन्सी हुन्छ। अब जाडो भइसकेपछि अब थोरै जाडोमा खाम भनेर रक्सी अथवा चाहिँ अब यो टेन्डेन्सीहरू अलि बढी हुन्छ, त्यो खानपिनले पनि हो।
Hardik IVF and Fertility Center, where miracles come to life.
जाडोमा मुटुको समस्या धेरै हुन्छ भन्छन्, त्यस्तो हो?
हजुरले भने जस्तै अब जाडोमा मुटुको समस्या अलि बढ्ने चाहिँ हुन्छ। त्यो चाहिँ किन हुन्छ भन्दा कुनै पनि भ्यास्कुलर प्याथोलोजीहरू, भ्यास्कुलर भनेको रगतको नलीहरूमा अब अलिकति बढी खुम्चिने, रगतको नली हल्का अलिकति भ्यासोस्पाजम भन्छौँ त्यो हुने। प्लस जाडोको टाइममा चाहिँ अब हामीहरूले खानपिन पनि अलिकति बढी खान्छौँ। अब त्यसमा नुन बढी हुन्छ, बोसोको चिजहरू बढी हुन्छ। जाडोमा चाहिँ अब एक्सर्साइज अलिकति कम गरिन्छ। प्लस अब एक्सर्साइजै गरियो भने पनि जाडोमा चाहिँ हामी एकदम जाडोमा चाहिँ अथवा एक्सट्रिम्स अफ टेम्परेचर हामीले भन्छौँ। एक्सट्रिम्स अफ टेम्परेचर भनेको धेरै जाडो अथवा धेरै गर्मीमा एक्सर्साइज गरियो भने त्यो टाइममा चाहिँ अब शरीरले थेग्न सक्दैन र अनि बढी मुटुका समस्या अथवा चाहिँ माथि स्ट्रोक भन्ने तिनीहरू चाहिँ अलिक बढी हुन्छ। अर्को कुरा चाहिँ अब हामीले बुझे जस्तै भन्ने हामीले जस्तो बुझ्छौँ त्योभन्दा अलिकति उल्टो कुरा, जस्तो नेपाली अथवा चाहिँ कसैले पनि जाडोमा चाहिँ अब प्रेसर घट्छ अनि गर्मीमा प्रेसर बढ्छ भन्ने बुझ्छौँ, तर त्यो चाहिँ ठ्याक्क उल्टो हो। जाडोमा चाहिँ अब रगतको नलीहरू अलिकति खुम्चिने भएको कारणले गर्दा प्रेसर बढ्ने हुन्छ र त्यो प्रेसर बढेर पनि अलिकति समस्याहरू लिएर आउँछ।
अर्को त अब खानपिन पनि होला होइन?
हो, खानपिनमा त्यही त अब अलि बढी खाइन्छ हामीले, नुन अलि बढी हुन्छ, एक्सर्साइज कम हुने भएपछि शरीरमा बढी भएको नुन पसिनाबाट बग्दैन, मासुहरू अलि बढी खाने टेन्डेन्सी हुन्छ। अब जाडो भइसकेपछि अब थोरै जाडोमा खाम भनेर रक्सी अथवा चाहिँ अब यो टेन्डेन्सीहरू अलि बढी हुन्छ, त्यो खानपिनले पनि हो।
जस्तै अब जाडो भयो भनेर अब जाडोबाट जोगिनलाई जस्तो मासु अनि ड्रिङ्क्स गर्ने त्यो हुन्छ नि त, त्यसले चाहिँ खास के जाडो घटाउन केही सहयोग गर्छ कि
हो होइन, त्यो त्यस्तो जाडो हटाउनलाई सहयोग गर्ने भन्दा पनि अब जाडोमा चाहिँ अब बसिसकेपछि अब खाना खाइसकेपछि अलिकति बढी क्यालोरी हुने भयो, अलिकति बेसल मेटाबोलिक रेट भन्ने अलिक बढ्ने भयो, त्यसले अलिक क्यालोरी इभन रक्सीले पनि अब नर्मल्ली अब हामीले राइसको अथवा कुनै पनि कार्बोहाइड्रेटको चाहिँ क्यालोरी भनेको 1 ग्रामको चाहिँ 4 क्यालोरी हुन्छ, किलो क्यालोरी हुन्छ भने रक्सीको चाहिँ 1 ग्रामको चाहिँ हजुरको किलो क्यालोरीमा 7 हुन्छ भनेपछि रक्सीले अलिक बढी किलो क्यालोरी रिलिज गर्ने भयो, इनर्जी अलिक बढी दिने भयो, त्यो भएपछि मान्छे अलिक तात्ने जस्तो चाहिँ हुन्छ। त्यही भएर नै अब अलिकति बढी हुने हो। अब त्यसले चाहिँ अब यसले तताउँछ भनेर भन्ने भएको भएर त्यही भएर होला, त त्यसैले फेरि यता समस्या दिन्छ।
खानेकुरामा चाहिँ त्यो कुराहरू भयो।
खानेकुरा एकदम इम्पोर्टेन्ट हो। अब धेरै खाइन्छ हामीले, अब धेरै धेरै प्रकारमा अब तरकारी धेरै हुन्छ, मासु धेरै हुन्छ, बोसो पदार्थ बढी हुन्छ। त्यसपछि अब त्यसले गर्दाखेरि चाहिँ अब नुनै आफू ओभरअलमा चाहिँ धेरै हुन्छ, त्यसले गर्दा प्रेसरलाई पनि असर गर्ने, मुटुलाई असर गर्ने, अब पसिना आएर हुँदैन, त्यो भएपछि शरीरमा बढी पानीको मात्रा पनि बढी हुन्छ। त्यो सबै कुरा ओभरअल बढी भइसकेपछि शरीरको भ्यास्कुलर प्रेसर पनि बढ्छ, त्यो भएपछि अलिक समस्या बढी हुन्छ,
जाडोमा रक्तचाप पनि बढ्ने नै भयो त्यही
बढ्छ। जाडोमा प्रेसर एकदम बढ्छ। युजुअली चाहिँ गर्मीमा भन्दा जाडोमा कम्तीमा पनि 5-10 सिस्टोलिक ब्लड प्रेसर बढेकै हुन्छ,
भनेको प्रेसरका रोगी पनि यसै बढ्ने नै भयो होइन जाडोमा।
बढ्ने नै हो,
त्यो सँगसँगै त भनेपछि त जाडोमा चाहिँ मुटु रोगको बढ्ने खतरा त बढ्यो नि त गर्मीको भन्दा होइन?
बढ्यो। गर्मीमा भन्दा जाडोमा नै बढी, जाडोमा त्यो पनि अब युजुअली चाहिँ अब रातिको समयमा अलि बढी हुन्छ अथवा चाहिँ बिहानको समयमा अब तुर्क उठ्दाखेरि हुने समस्याहरू पनि धेरै छ।
मुटुको हार्ट एट्याकहरू अथवा इभन प्यारालाइसिसहरू, स्ट्रोक भन्छौँ नि हामीले, तिनीहरू चाहिँ जाडोमा नै बढी हुन्छ।
के गर्ने हो त जस्तो जाडोमा मुटु स्वस्थ राख्नलाई चाहिँ?
हामीहरूले हेल्दी बिहेभियरै बढी गर्नुपर्ने हुन्छ। अब जाडोमा आफू न्यानो भएर बस्ने, अब एउटा टेम्परेचर मेन्टेन गर्नुपऱ्यो। बाहिर एक्सट्रिम्स भनेर चाहिँ एकदम धेरै जाडो हुँदा बाहिर निस्केर चाहिँ अब एक्सर्साइज गर्छु, मेरो मर्निङ वाक छुट्यो भनेर एकदम जाडो भएको समयमा नि मर्निङ वाकै जानुपर्ने जरुरी हुँदैन। बरु अब डेली वाक गर्ने बानी छ भने बरु मर्निङलाई इभिनिङतिर गर्ने। इभिनिङ भनेको धेरै जाडो हुने समयमा होइन कि 5-6 बजीतिर घाम डुबिसकेपछि हिँड्दा पनि हुन्छ। दोस्रो कुरा चाहिँ अब खानेकुरा जति ऊ भए पनि खानेकुरामा चाहिँ एकदम मिलाउनु पर्ने नै हुन्छ। खानेकुरामा चाहिँ अब ओभरअल अब नुन बढी हुने चिजहरू धेरै कम खाने, त्यसपछि आफ्नो क्यालोरी क्यालकुलेट गरेरै खानुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ अब यो रक्सी सेवन, चुरोट सेवन यिनीहरू चाहिँ अब गर्नु हुँदैन। जाडो भयो भनेर धेरै मान्छेहरूले चाहिँ रक्सी मात्रै नभएर चुरोटले पनि तताउँछ भनेर चुरोट खाने, हुक्का खाने अथवा इभन गाँजा खानेहरू बढेको पाइएको छ जाडोमा चाहिँ, जाडो तताउँछ भनेर त्यो कुराहरू गर्नु भएन।
अनि त्यस सँगसँगै फेरि अनि मासु पनि बढी,
मासु हो, मासु त रातो मासु एकदमै अनहेल्दी नै हो। अब त्यसमा पनि अब बोसो भएको चिजहरू चाहिँ बोसोयुक्त चिजहरू जस्तो खसीको मासु अथवा चाहिँ बँदेलको अथवा पोर्क अथवा चाहिँ बफ अथवा मटन कुनै पनि चिजहरूमा धेरै बोसो हुने र त्यसले हार्म गर्ने नै हुने भएको भएर बरु फोकस चाहिँ बरु माछा बढी खाने अथवा चाहिँ अब व्हाइट मिट भनेर कुखुरै खाने त्यो गर्न सकिन्छ।
जस्तो जाडोमा चाहिँ अब बिहानमा हिँड्ने हो भने चाहिँ कति बजे हिँड्ने हो त?
बिहान यति बजे उति बजे भन्ने त खास छैन, तैपनि बिहान एक अब जस्तो कस्तो छ भने हजुरको हाम्रो नेपालमा अथवा चाहिँ कहीँ पनि अब अलि नबुझेको ठाउँमा कस्तो छ भने बिहान जुरुक्क उठ्ने, त्यसपछि अनि एक्सर्साइज मर्निङ वाक भनेर जाने। त्यो गर्दा कस्तो हुन्छ भने अब रातभरि अब बडी एउटा रेस्टमा हुन्छ, रेस्टमा भएपछि एउटा मुटुको धड्कन हुन्छ, एउटा प्रेसर हुन्छ। तर सडनली चाहिँ मान्छे जरक्क उठ्दाखेरि अब त्यो अनुसारको चाहिँ ब्लड प्रेसर बढ्छ, त्यो अनुसारको चाहिँ धड्कनहरू नि बढिरहेको हुन्छ। त्यसपछि फेरि तुरुन्तै हजुरको चाहिँ एक्सर्साइजमा गयो भने चाहिँ हजुरलाई वार्मअप हुँदैन। वार्मअप नभइकन चाहिँ त्यसरी जाँदाखेरि शरीरले त्यो ट्रान्जिसन भन्छौँ नि, त्यो एउटा रेस्टको ट्रान्जिसनबाट एकैचोटि एक्सर्साइजमा जाने भएको भएर त्यो टाइममा चाहिँ धेरै घटनाहरू घट्ने हुन्छ। त्यही भएर कुनै पनि कुराहरू अब एक्सर्साइज गर्नुभन्दा अगाडि चाहिँ थोरै वार्मअप जस्तो अब चाहिँ घरमै भित्रै एकछिन चाहिँ अब अलिकति तनाक तुनुक गर्ने, एकछिन उ गरेर अनि त्यसपछि बल्ल निस्किनु पर्ने हुन्छ।
भनेको शरीरलाई बानी पार्न पर्यो।
अलिकति वार्मअप गर्ने अनि त्यसपछि अलिकति वार्मअप गरिसकेपछि बल्ल जाने। इभन हामीले अब देखेका हुन्छौँ नि त फुटबल खेलमा अथवा कुनै पनि खेलहरू ऊभन्दा त्यो टाइमभन्दा अगाडि एकछिन वार्मअप गर्छन् खेलाडीहरूले। त्यो खालको गऱ्यो भने चाहिँ अब शरीर स्लोली त्यो एक्लामेटाइज हुन्छ, एकस्टम हुन्छ, अनि त्यसपछि बल्ल अनि जस्तोसुकै कुराहरू पनि थेग्न सक्छ। त्यही भएर एकदम बिहानै भनेर 4 बजे, 5 बजे, 6 बजे एक्सर्साइज गर्ने भन्ने कन्सेप्ट चाहिँ छैन अहिले। बरु बिहान भ्याइएन भने बेलुकातिर गर्ने, बेलुका 5 बजे 6 बजीतिर अफिस टाइम सकेर अनि आएर अब एक घन्टा 2 घन्टा हुन्छ, त्यो चाहिँ अब अलिकति हिँड्ने,
भनेको कि अलिकति घाम झुल्किने बेला भएपछि हिँड्ने बरु हिँड्दाखेरि,
त्यो गरे पनि हुन्छ। तर अब आफ्नो टाइम पनि मिलाउनु पऱ्यो, ठ्याक्कै यो भन्ने त छैन छन त। तर पनि अब कोही कोही मान्छे अब 4 बजे 5 बजे उठ्छन् भने तिनीहरूलाई अब 6 बजेसम्म चाहिँ 6:30 बजे हिँड्न गए पनि भयो। कोही मान्छेको चाहिँ अब 6 बजे उठ्छन् भने त्यो 1 घन्टा जति चाहिँ कुरेर 7 बजीतिर गए पनि हुन्छ। घाम
तर बिहान उठेर अब हस्याङ खुस्याङ गर्दै हिँड्न चाहिँ खतरनाकै हुन्छ।
अब मिल्दैन, त्यो धेरै खतरनाक हुन्छ। त्यो चाहिँ मैले भन्न खोजेको त्यही नै हो।
पहिला शरीरलाई तयार पार्नु पर्यो।
तयार पार्नु पर्यो, अनि राम्रो कपडाहरू लाउनु पर्यो, बाहिर कतिको टेम्परेचर छ भनेर चाहिँ त्यसलाई हेर्नु पर्यो। धेरै नै जाडो छ अथवा चाहिँ अब शीत परेको छ अथवा चाहिँ हिउँै परेको छ, त्यस्तो टाइममा बाहिर बरु आज म जान्न भनेर बरु बिहानको साटो बेलुका गरे पनि केही फरक पर्ने हुँदैन। एक्सट्रिम्समा हिँड्नु हुँदैन। हार्ट एट्याक हुने सम्भावना भएको मान्छेहरूलाई त त्यो टाइममा हार्ट एट्याक हुने सम्भावना धेरै नै बढी हुन्छ।
अझ बरु त्योभन्दा त घरमै आफ्नै तरिकाले व्यायाम गरेको राम्रो, जाडोमा
त्यो एकदम हो, त्यो आफ्नै तरिकाले घरमै गरे पनि हुन्छ। घरमा ट्रेडमिल छ भने ट्रेडमिलै गरे पनि भयो, अथवा चाहिँ ट्रेडमिल छैन भने आफ्नै तरिकाले व्यायाम गरे पनि हुन्छ।
घरमा यसै उफ्रिए पनि भयो।
हुन्छ।
अर्को कुरा अब मुटुका रोगीले, प्रेसरका रोगीले के गर्ने हो त जाडोमा?
हजुर, जाडोमा अब एउटा त नियमित आफ्नो औषधिहरू छ भने औषधि सेवन गर्नै पर्यो। प्रेसरको मात्रै नभएर अब सुगर, अब कोलेस्ट्रोलको समस्या हुने मान्छेहरू, इभन मुटुकै समस्या भएका मान्छेहरूलाई अब फोक्सो पनि अलिकति विचार गर्नुपर्ने हुन्छ। जाडोमा अलिकति बढी चिसो हुने, निमोनिया हुन सक्ने डर हुन्छ, त्यसले पनि फेरि अब मुटुलाई नै पछि ब्याकफायर गर्छ भनेको असर गर्ने हुन्छ। अर्को कुरा चाहिँ अब नियमित व्यायाम त गर्नु पर्यो, अहिले मैले भने जस्तै चाहिँ अब एउटा टाइम टेबल मिलाएर गर्नु पर्यो। दोस्रो कुरा चाहिँ खानेकुरा नै हो। खानेकुरामा चाहिँ अब आज त हो नि खाइहालौँ भनेर खाइहाल्ने खालको बानी हुन्छ, त्यो खालको चाहिँ नगरौँ। अब जाडोमा चाहिँ आज मौसमले साथ दिएको छ, आज मौसमले च्यालेन्ज गर्यो भनेर चाहिँ मान्छेहरूले चाहिँ अब त्यो लागु पदार्थहरू पनि सेवन गर्ने देखिएको छ, त्यो खालको चाहिँ एकदमै अभोइड गरौँ भन्छु मैले त। नुन धेरै खानु भएन, नुन थपेर खानु भएन भन्नु पऱ्यो। अरू खानेकुराहरू हरियो सागसब्जीहरू बढी खाने, फलफुल बढी खाने, क्यालोरी भनेर धेरै भात खाने होइन कि अब ठिक्क खाने। त्यसपछि चाहिँ मासुहरूमा अहिले मैले भने जस्तै चाहिँ सेतो मासु भनेको कुखुराको मासु अथवा चाहिँ अब चराको मासु भनौँ न, अथवा चाहिँ माछाको त बोसै पनि राम्रै हुन्छ, त्यो फ्राईभन्दा अब उमालेर खाएको राम्रो हुन्छ। रातो मासु भनेर चाहिँ अब मटन अथवा चाहिँ बफ अथवा पोर्क, यो चिजहरूमा चाहिँ एकदमै कम गर्नु पर्यो।
कतिपय त अब यो ट्रेकिङ जाने चलन पनि छ नि त। अब यो जाडोको समय अब भनेको कुन समयदेखि कुन समयसम्म जान उचित हुँदैन?
हजुर, हो, यो एकदम सही कुरा गर्नुभयो। अब हामी नेपालमा मात्रै नभएर विदेशतिर पनि आउनेहरूले सर्टेन भ्याकेसन भनेर एउटा सर्टेन टाइम पाउँछन्। त्यो टाइममा आएको बेलामा चाहिँ अब घुमिहालौँ, यो टाइममा चाहिँ अब यता अलिकति पहाडी भेगमा अथवा हिमाली भेगमा भए पनि ट्रेकिङ जाउँ भनेर जाने टेन्डेन्सी चाहिँ हुन्छ। तर अब एकैचोटि अनकस्टम्ड अथवा चाहिँ अनएक्लामेटाइज्ड भनेको चाहिँ हजुरको चाहिँ शरीर बानी नपरेको अवस्थामा सोझै अब हाइटमा जाँदाखेरि त्यहाँ चाहिँ अब अक्सिजनदेखि लिएर नपुग्नेदेखि लिएर चिसो झ्याप्प बढ्ने र चाहिँ अब हजुरको दिनभरिको हिँडाइमा हजुरको चाहिँ पानीको मात्रा चाहिँ राम्ररी नपुग्ने भएको कारणले गर्दा रगत यसै पनि हल्का अलिकति बाक्लो भइराख्ने, अनि त्यसपछि चाहिँ जाडो बढी भयो भने रगत खुम्चिने भएर त्यसमा चाहिँ हार्ट एट्याकदेखि लिएर अरू चिजहरू बढ्ने हुन्छ। युजुअल्ली चाहिँ अब जाडोमा अरू कारणले पनि होला, फुडको कारणले होला, अब त्यहाँभित्र चाहिँ बस्न नसक्ने कपडाहरूको कारणले होला, हिमाली भेगका मान्छेहरू तल झर्छन् जाडोको समयमा। केही समय चाहिँ अब पहाडी भेगमा अथवा चाहिँ अब अलि समथर भेगमा आएर बसेर अनि सर्टेन टाइमपछि 2-3 महिनापछि कहाँ उता जाने चलन छ नि त। त्यो त खानेकुराले पनि होला, अरू कुराले पनि होला, तर पनि त्यो पनि एकदम राइट हो। किन भन्दा त्यो टाइममा चाहिँ अब हार्टलाई अथवा चाहिँ प्रेसर सबै कुरा बढ्ने हुन्छ। त्यही भएर हाम्रो अस्ति एउटा घटना पनि घटेको थियो हजुरको यहीँ अब नजिकै एकजना चाहिँ अब राम्रो पढेको मान्छे, ऊ चाहिँ अब यता मुक्तिनाथ भनेर चाहिँ साथीहरूसित जानुभयो। जाँदाखेरि एक्कासी छाती दुख्यो, त्यसपछि यहाँ ल्याउन नपाउँदै उहाँको चाहिँ अब ज्यान गइसकेको थियो। त्यो भनेको अनअकस्टम्ड र अनएक्लामेटाइज्ड सिचुएसनमा चाहिँ एक्कासी चाहिँ शरीरलाई एक्सपोजर गर्दाखेरि हुने घटनाहरू हुन्। त्यसलाई एकदम ध्यान दिनुपर्छ। अर्को कुरा चाहिँ अब ट्रेकिङमा जाँदाखेरि मान्छे लापरवाह गर्छ भनेको एउटा त हिँडाइको कुरा मात्रै भयो, पानी मिलाएर खाएन भन्ने कुरा भयो। अर्को चाहिँ अब यही बेला हो भनेर मासु धेरै खाने, त्यही रक्सी धेरै खाने, राति अब चाहिँ लामो समयसम्म गफ गरेर बस्ने, त्यसपछि चाहिँ यहाँनिर सुताइ पनि पुगेको हुँदैन, हिँडाइको थकाइको प्रेसर, शारीरिक प्रेसर, मेन्टल प्रेसर सबै कुराले पनि दिन्छ होला समस्या।